नमस्ते, welcome back to my channel. सदा दिन जस्तै आज पनि म अर्को नयाँ प्रस्तुति लिएर हजुरहरूमा आज उपस्थित भइसकेको छु। आजको प्रस्तुतिको बारेमा थोरै जानकारी दिनु पर्दाखेरि चाहिँ आज हाम्रो किचनमा किङ ओइस्टर मसरुम अर्थात् राजा च्याउ बनाउने इजी रेसिपी म हजुरहरूसम्म प्रस्तुत गर्दैछु। म चाहिँ आज यो रेसिपीलाई फर्स्ट टाइम ट्राई गर्दैछु, त्यही भएर आज यो कस्तो बन्नेछ भनेर म हजुरहरूलाई अन्तिममा रिभ्यू दिनेछु। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल सुरु गरौँ है त।
मैले चाहिँ आज यो राजा च्याउ अर्थात् किङ ओइस्टर मसरुमलाई 500 ग्राम्स लिएको छु। यो चाहिँ स्वादिलो र प्रोटिन फाइबरयुक्त च्याउ रहेको छ। यसमा कोलेस्ट्रोल र फ्याट कम हुने भएकोले यो आजकल लोकप्रिय र स्वास्थ्यको लागि पनि एकदमै लाभदायक मानिन्छ। मैले चाहिँ अघि प्लास्टिकमा भएको मसरुमलाई खोलेर एउटा थालमा हालेर अब पखाल्नको लागि रेडी गरेर राखेँ। यो मसरुमलाई चाहिँ काटिसकेपछि पखाल्दाखेरि मसरुममा अलरेडी पानी हुन्छ र फेरि मसरुमले पानी सोस्ने भएको भएर म चाहिँ यसलाई पहिले नै पखालेर अनि मात्र काट्दैछु। र अब चाहिँ मैले मजाले पखालेर मसरुमलाई राखिसकेँ। म चाहिँ आज यसलाई मुलाको चानाको साइजमा काट्छु। हजुरहरू आफ्नो इच्छा अनुसार जस्तो इच्छा पर्छ त्यही अनुसार काट्न सक्नुहुन्छ। मैले चाहिँ यसरी मुलाको चाना जसरी मसिनो पारेर काटेर अब छुट्याएर राखिसकेँ। मैले चाहिँ आज 500 ग्राम्स मसरुम लिएको थिएँ, जुन चाहिँ चारजनाको लागि एकदमै पर्फेक्ट हुने हुन्छ। त्यही भएर मैले आज यसमा आलुहरू केही पनि मिक्स गरिरहेको छैन। साथै म आज यो फर्स्ट टाइम ट्राई गर्दैछु, त्यही भएर मैले आज मसरुम मात्रै फ्राई गर्दैछु। र मैले यता अन्य सामग्रीहरू टमाटरलाई पनि काटेर राखेँ। मैले टमाटर चाहिँ आज 3वटा मिडियम साइजको टमाटर लिएको छु। साथै मैले यहाँ थोरै दालचिनी, ल्वाङ र इलायचीलाई पनि लिएँ। त्यस्तै गरेर मैले एउटा आधी प्याजलाई पनि लिएको छु र मसिनो पारेर काटेको छु। साथै मसँग एउटा प्याजको पत्ता पनि थियो, त्यही भएर मैले त्यसलाई पनि युज गरेँ। र मैले चाहिँ यसमा 2वटा खोर्सानी हालेर अदुवा लसुनको पेस्टलाई पनि रेडी गरिसकेँ। अब सबै सामग्रीहरू रेडी गरिसकेपछि मैले मसरुमलाई पहिले फ्राई गर्ने भएको भएर एउटा कराई बसाएर ग्यास अन गरेर तेल हालेर तेल तातिनलाई छोडिदिएँ। हाई फ्लेममा तेललाई एकछिन तातिनको लागि छोडिदिइसकेपछि अब चाहिँ तेल तातिसकेको छ र मैले अघि काटेर राखेको मसरुमलाई अलिअलि गर्दै सबै मसरुमलाई फ्राई गर्नको लागि हालिदिएँ। सबै मसरुमलाई हालिसकेपछि म चाहिँ अब यसलाई एकछिन गल्नको लागि छोडिदिने भएको भएर चलाएर एकछिन यतिकै छोडिदिनेछु। अब एकछिन चलाइसकेपछि अब भने म यसमा कलरको लागि माथिबाट थोरै बेसार हाल्दैछु। मसरुम फ्राई गर्दाखेरि चाहिँ पहिला नुन हाल्यो भने झन् धेरै मसरुमबाट पानी निस्कने हुन्छ, त्यही भएर म चाहिँ अहिले यसलाई यतिकै चलाएर एकछिन छोपेर फ्राई गर्नेछु। मैले चाहिँ यतिन्जेल मसरुम हालेपछि नै ग्यासको आँचलाई मिडियम फ्लेममा छोडेको थिएँ। अब भने एकछिन छोपेर फ्राई गरिसकेपछि हजुरहरूले देख्न सक्नुहुन्छ कि यो मसरुम हल्का गल्दै आइसकेको छ। र म चाहिँ अब यसलाई एकपटक मजाले चलाइदिनेछु। र मजाले चलाइसकेपछि म यसलाई माथिबाट थोरै नुन पनि हाल्दैछु। मैले चाहिँ आज यो मसरुम फ्राई गर्नको लागि मात्रै नुन हालेको भएर पछाडि पनि नुन हाल्नेछु, त्यही भएर मैले अहिले चाहिँ 1/4 टेबल स्पुन जति नुन हालेको छु। साथै मैले नुन पहिले नहाल्नुको कारण चाहिँ यो पनि हो कि मसरुम एकछिन पकाएपछि ओइलिएर कम हुन्छ मसरुम, त्यसैले नुन पछि हाल्दाखेरि चाहिँ नुन कति हाल्ने भनेर अनुमान पनि गर्न सकिन्छ। अब भने मैले नुन हालिसकेपछि सबैतिर मजाले लाग्ने गरी एकपटक चलाइदिएँ र एकछिन चलाइदिइसकेपछि मैले एकछिन त्यसलाई फेरि छोपेर फ्राई गर्ने। एकछिन छोपेर फ्राई गरिसकेपछि हजुरहरूले देख्न सक्नुहुन्छ कि अब चाहिँ यतिको फ्राई हुँदै आइसकेको छ। म चाहिँ आज टेस्टलाई इन्हान्स गर्नको लागि मसरुमलाई हल्का फ्राई गर्दैछु। यसलाई म डिप फ्राई गरिरहेको छैन आज, त्यही भएर अब यतिको भइसकेपछि चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ कि मसरुम फ्राई हुँदै आइसकेको छ। यतिको हुँदै आइसकेपछि चाहिँ ग्यासको फ्लेमलाई हामीले लो फ्लेममा छोड्नुपर्ने हुन्छ, नत्र भए चाहिँ मसरुम फ्राई भएर फेरि कराईमै बढी टाँसिने सम्भावना हुन्छ। अब हजुरहरूले देख्न सक्नुहुन्छ यतिको फ्राई भइसकेपछि चाहिँ मैले अब यसलाई निकालिदिएर एउटा थालमा राखिदिएँ। जसरी मैले अघि पनि भनिसकिरहेको थिएँ कि म आज यसलाई धेरै फ्राई गर्दिनँ, यतिको मात्र फ्राई गरेको छु। यतिको फ्राई गरिसकेपछि यो पर्फेक्ट भइसकेको छ। र मैले सब्जी बनाउनको लागि अघिकै कराई फेरि ग्यास बालेर बसाएर कराई हल्का तातिसकेको थियो र मैले माथिबाट थोरै तेल हालिदिएँ। तेल हालिसकेपछि मैले माथिबाट थोरै मेथीलाई पनि हालेर फुर्याएँ।
हजुरहरू यो प्रोसेसमा जिरा मन पराउनुहुन्छ भने जिरा हाल्न पनि सक्नुहुन्छ, तर मलाई चाहिँ जिराको स्वाद त्यति धेरै मन नपर्ने भएको भएर म चाहिँ आज मेथीलाई नै फ्राई गर्दैछु। अब भने हजुरहरूले देख्न सक्नुहुन्छ कि यो हल्का फ्राई हुँदै आइसकेको छ मेथी, र मैले माथिबाट इलायची, ल्वाङ र दालचिनीलाई हालिदिएँ। साथै त्यो एकैछिन फ्राई हुन बित्तिकै मैले अघि काटेर राखेको प्याजलाई पनि हालिदिएँ र प्याजलाई हालेर एकैछिन चलाइसकेपछि चाहिँ अब भने मैले अघि काटेर राखेको हरियो प्याजको पत्ता पनि थियो र मैले त्यसलाई पनि माथिबाट हालिदिएँ। जसरी मैले आज यो पहिलो पटक तयार गर्न लागिरहेको थिएँ, त्यसैले मसँग यो कसरी तयार गर्ने भनेर केही आइडिया नभएकोले सब्जी पसलकै दिदीबाट थोरै जानकारी लिएको थिएँ। उहाँले चाहिँ मलाई मासु जस्तै मसलाहरू लगाउन भन्नुभएको थियो, त्यसैले नर्मल भेज सब्जीभन्दा प्याजको मात्रालाई मैले यसमा थोरै बढाएको छु। र मैले अब प्याज र प्याजको पत्ता हालिसकेपछि एकपटक मैले मजाले चलाइरहेको छु। र मैले मजाले चलाइसकेपछि मैले आज अघि नै अदुवा लसुन खोर्सानीको पेस्ट पनि रेडी गरिसकेको थिएँ र मैले त्यसलाई पनि माथिबाट हालिदिएँ। म चाहिँ ठिक्कको स्पाइसी खाने भएको भएर दुईवटा डल्ले खोर्सानीको मसलाको पेस्ट रेडी गरेको छु। हजुरहरू आफ्नो स्वाद अनुसार कम या बढी पनि गर्न सक्नुहुन्छ। र मसला हालिसकेपछि म यसलाई सबैतिर लाग्ने गरी एकपटक मजाले चलाउनेछु। र मसला हालिसकेपछि कृपया ग्यासको आँचलाई चाहिँ लो फ्लेममा छोड्नुहोला, नत्र भए मसला छिटो डढ्न सक्ने सम्भावना हुन्छ। र मैले अब कलरको लागि माथिबाट थोरै बेसारलाई पनि हालिदिएँ। र अब भने मसला रेडी गर्नको लागि नुन हाल्ने बेला भइसकेको छ। यो नुन हाल्दाखेरि चाहिँ मैले हाफ टेबल स्पुन नुन हालेको छु। यो चाहिँ मसरुमको ग्रेभी बनाउनको लागि हाफ टेबल स्पुन नुन हालेको हो, किनभने हामीले अगाडि पनि मसरुम फ्राई गर्दाखेरि 1/4 टेबल स्पुन जति नुन हालेको थियो, त्यही भएर चर्को हुन्छ, त्यही भएर हामीले हाफ टेबल स्पुन नुनलाई मात्र हालेको छ। र मैले अघि काटेर राखेको टमाटरलाई पनि माथिबाट हालिदिएँ र एकपटक मजाले चलाइदिएँ। अब भने मैले यहाँनिर 2 चम्ची जति जिरा धनियाँको धुलोलाई हालिदिएँ, साथै हाफ टेबल स्पुन जति गरम मसलालाई पनि हालिदिएँ। र यो दुइटै मसलाहरू हालिसकेपछि मैले एकपटक यसलाई मजाले चलाइदिएँ र एकछिन मैले यसलाई छोपेर पकाउन थालेँ। अब यसलाई एकछिन छोपेर पकाइसकेपछि हजुरहरूले देख्न सक्नुहुन्छ कि मसला हल्का पाक्दै आइसकेको छ र मैले यसमा चाहिँ थोरै पानी हालिदिएर यसलाई एकपटक मजाले चलाइदिएँ। हजुरहरूले देख्न सक्नुहुन्छ कि यसको ग्रेभी चाहिँ अब पर्फेक्टली पाकेर रेडी भइसकेको छ। अब भने म यसलाई माथिबाट अघि फ्राई गरेर राखेको मसरुमलाई हालिदिनेछु र एकपटक मजाले सबैतिर मसला लाग्ने गरी चलाइदिनेछु। यसलाई चाहिँ हामीले अघि नै फ्राई गरिसकेको भएर चाहिँ यसलाई हामीले धेरै बेर पकाउनु पर्दैन, तर पनि एकपटक मजाले मसलासँग पाकोस् भनेर चाहिँ म यसलाई एकछिन मजाले चलाइदिएर थोरै पानी हालिदिनेछु र यसलाई एकपटक छोपेर पनि पकाउनेछु। त्यसरी पकाउँदाखेरि चाहिँ मसरुममा पनि मसलाहरू मजाले लाग्ने हुन्छ, त्यही भएर म चाहिँ अब यसलाई एकछिन छोपेर पकाउनेछु। र यता एकछिन छोपेर पकाउन्जेलसम्मको लागि म चाहिँ यता धनियाँलाई पनि काटेर माथिबाट गार्निस गर्नको लागि रेडी गरेर राख्नेछु। अब यसलाई एकैछिन छोपेर पकाइसकेपछि हाम्रो यो मसरुमको ग्रेभी पाकेर रेडी भइसकेको छ र मैले माथिबाट धनियाँलाई पनि हालेर गार्निस गरिदिएँ। हजुरहरूले देख्न सक्नुहुन्छ यो ग्रेभी हेर्दा नै खाउँ खाउँ लाग्ने भएको छ, साथै यसको बास्ना पनि एकदमै मिठो आइरहेको छ। म चाहिँ आज यसलाई राइससँग सर्भ गर्दैछु। हजुरहरू यसलाई चिउरासँग अथवा रोटीसँग पनि सर्भ गर्न सक्नुहुन्छ। देख्दा नै खाउँ खाउँ लाग्ने यो राजा च्याउ अब भने हाम्रो भान्सामा तयार भइसकेको छ। मैले चाहिँ आज मेरो भेज डेमा हाम्रो भान्सामा मैले यो रेडी गरेको थिएँ। हजुरहरू पनि भेजिज हुनुहुन्छ, ननभेजहरू मन पर्दैन भने चाहिँ हजुरहरूको लागि यो बेस्ट अप्सन हुनसक्छ। स्वास्थ्यको लागि पनि एकदमै उपयुक्त र खाँदा पनि एकदमै मिठो हुने भएको भएर म चाहिँ हजुरहरूलाई रिकमेन्ड गर्छु कि हजुरहरू पनि आफ्नो भान्सामै यो एकपल्ट ट्राई गर्नुहोला। मैले आज यो फर्स्ट टाइम बनाएको थिएँ। हजुरहरू राजा च्याउलाई कसरी बनाउनुहुन्छ? हजुरहरूसँग कुनै नयाँ रेसिपीहरू छ भने कृपया कमेन्ट गर्न नबिर्सनुहोला।
आजको प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रियाको लागि कमेन्ट गर्न नबिर्सनुहोला। साथै हजुरहरूलाई आजको भिडियो मन परेमा भिडियोलाई एउटा लाइक गर्न नबिर्सनुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै च्यानलको सब्सक्राइब बटनसँगै भएको बेल आइकनलाई पनि अलमा क्लिक गरेर छोडिदिनु होला। हामी अर्को प्रस्तुति लिएर चाँडै नै उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि स्वस्थ व्यस्त र मस्त रहनुहोला। Thanks for watching. Bye.